नमस्कार। आज हामी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा केन्द्रित हुँदैछौँ। कार्तिक 27 गते हुने यो चुनावले अहिले निकै राष्ट्रिय चर्चा पाइरहेको छ।
हो नि।
यो टेलिभिजनको एउटा विश्लेषणलाई आधार मानेर आज यसको विभिन्न पक्ष, को को उम्मेद्वार हुन सक्छन् अनि राजनीतिक जोडघटाउ कस्तो छ, त्यसमा अलि गहिरिएर हेरौँ है त।
एकदम, यो चुनाव साधारण छैन।
एउटा सिट मात्रै त हो, तर यसको तरङ्ग त्यो निकै परसम्म पुग्ला जस्तो छ, होइन त?
हो, एकदमै। यो आफैमा निकै रोचक छ। खासगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँ यही जिल्लाको कारागारमा हुनुहुन्छ नि त।
हो।
त्यसले गर्दा रास्वपाका लागि त यो चुनाव भनौँ न प्रतिष्ठाकै विषय बनेको छ। उनीहरूले यसलाई एउटा सिट जित्ने मात्रै होइन।
हो, त्यो भिडियो विश्लेषणले पनि त्यही भन्छ। उनीहरूको राजनीतिक अडान, भविष्यको यात्रा सबैसँग जोडिएको छ यो।
अवश्य।
अनि उम्मेद्वार खोजी पनि उनीहरूको अलि आक्रामक नै देखिन्छ नि। सागर ढकाल, उहाँ पहिले देउबासँग चुनाव लडेर चर्चामा आउनुभएको थियो।
चर्चामा छ।
फेरि डाक्टर निकोलस भुसाल, जो रविको त्यो फोटो प्रकरणमा पनि जोडिनुभयो, उहाँ साझा उम्मेद्वार हुनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ रे।
हो, धेरै नामहरू छन्। गत चुनावमा उनीहरू तेस्रो भएका थिए होइन? झन्डै 5000 मत थियो सायद।
त्यस्तै। समानुपातिकमा त 14,000 कटेको थियो। आधार त देखिन्छ।
आधार छ, तर प्रश्न के हो भने लोकप्रिय अनुहार ल्याउँदैमा चुनाव जितिन्छ त? संगठन कस्तो छ?
त्यो त हो नि।
त्यो विश्लेषणले के भन्छ भने उनीहरूको रणनीति चाहिँ अलि एन्टी इस्टाब्लिसमेन्ट भोट टान्ने नै हो। त्यसमाथि रविको यो अवस्थाले सहानुभूति पनि थपिएला कि भन्ने होला। तर संगठन कति बलियो छ भन्ने कुरा चाहिँ अब यही चुनावले देखाउँछ। उम्मेद्वार कसरी छान्छन् त्यो पनि हेर्नुपर्छ।
भनेपछि रास्वपाले एउटा नयाँ तरङ्ग ल्याउन खोज्दैछ। उता पुरानो पार्टी नेपाली कङ्ग्रेसको अवस्था चाहिँ कस्तो छ त?
कङ्ग्रेसमा पनि उस्तै छ। बालकृष्ण खाँडको नाम छ चर्चामा, गत चुनाव हार्नुभएको उहाँ।
उपविजेता 6000 जति मतले हार्नुभएको थियो।
हो, त्यसैले उहाँको लागि यो चुनाव त्यो भिडियोले भनेअनुसार एउटा त हारको बदला लिने, अर्को त्यो भुटानी शरणार्थी प्रकरणको दाग मेटाउने दुईवटा उद्देश्य देखिन्छ।
सक्रियता त बढाउनु भएको छ रे।
तर उहाँ उठ्दाखेरि फेरि पार्टीभित्रै अलि तरङ्ग आउन सक्छ, नैतिकताको प्रश्न उठ्ला।
गुटबन्दीको कुरा पनि होला नि, देउवा पक्ष, कोइराला पक्ष।
त्यो त छँदैछ कङ्ग्रेसमा, त्यो विश्लेषणले पनि संकेत गरेको छ। अनि अर्को कुरा, गत चुनावमा गठबन्धन थियो।
हो त।
गठबन्धनमै हार्नु भएको, अब यसपालि एक्लै लड्नु पर्यो भने त झन गाह्रो होला नि।
तर समानुपातिक मत हेर्दा त कङ्ग्रेसकै सबैभन्दा धेरै छ होइन, 20,000 भन्दा बढी।
हो, परम्परागत भोट ब्याङ्क बलियो छ, तर त्यो आन्तरिक किचलोले कता लैजान्छ खै, हेर्नुपर्छ।
ल, अब एमालेतिर लागौँ। उता खेमलाल भट्टराईले त केपी ओलीबाटै ग्रिन सिग्नल पाउनुभयो अरे नि त।
हो, त्यस्तो चर्चा छ। एमालेको बलियो पक्ष भनेको त संगठन नै हो। तर त्यो विश्लेषणले के भन्छ भने घनश्याम भुसाल जस्ता नेता बाहिरिनु अनि पार्टीभित्रै पनि कता कता असन्तुष्टिहरू छन् नि, त्यसले अलि चुनौती थपेको छ।
अरू नाम पनि छन् कि?
भरत पोखरेल, दधिराम न्यौपाने जस्ता नाम पनि चर्चामा छन्। गत चुनावमा दोस्रो भएको हो एमाले, समानुपातिक मत 16-17 हजार थियो।
भनेपछि उपस्थिति बलियो छ।
उपस्थिति बलियो छ, तर त्यो आन्तरिक कुरा मिलाउनु पर्यो उनीहरूले।
अनि राप्रपा नि? गत चुनाव त दीपक बोहराले जित्नुभएको थियो। अब उहाँ स्वर्गीय भइसकेपछि त्यो विरासत जोगाउने दबाव त ठुलै होला है।
एकदमै ठुलो दबाव। राप्रपाको लागि यो बोहराजीको व्यक्तिगत प्रभाव र पार्टीको त्यो परम्परागत मत, त्यो दुवैलाई जोगाउने चुनौती र अवसर पनि हो।
उम्मेद्वार को होला त?
अब त्यो विश्लेषण अनुसार त परिवारकै सदस्यहरूको नाम बढी छ। छोराहरू गौरव बोहरा, प्रज्वल बोहरा। प्रज्वल चाहिँ अलि बढी मतदातासँग घुलमिल हुनुहुन्छ रे।
ए।
अनि नातिनी स्वाति थापा, उहाँ पनि वक्ता राम्रो, सामाजिक काममा सक्रिय हुनुहुन्छ। अनि पूर्व मेयर सागर प्रताप राणाको पनि नाम छ।
भनेपछि बोहरा परिवारकै प्रभाव र सङ्गठनको बलमा उनीहरू चुनाव लड्ने भयो।
हो, त्यस्तै देखिन्छ। समानुपातिक मत 5000 जति थियो, एउटा निश्चित आधार चाहिँ छ उनीहरूको।
अब बाँकी रहे माओवादी केन्द्र, नागरिक उन्मुक्ति जस्ता दलहरू। माओवादी त गत चुनावमा कङ्ग्रेससँग थियो होइन?
हो, यसपालि चाहिँ अलि फरक हुन सक्छ। माओवादीले कि त आफ्नै उम्मेद्वार उठाउने कि भने नागरिक उन्मुक्ति पार्टीसँग मिल्ने, त्यस्तो सम्भावना देखिन्छ।
नागरिक उन्मुक्तिको मत राम्रो थियो है त्यहाँ।
6000 जति थियो समानुपातिकमा। उनीहरूको प्रभाव बढ्दो छ।
त्यसैले माओवादी र नागरिक उन्मुक्ति मिलेर एउटा मोर्चा बन्न सक्छ।
अनि जनमत पार्टी?
जनमत चाहिँ एक्लै लड्ने भन्ने छ। अब यी दलहरू सङ्गठनात्मक रूपमा अरू जस्तो बलिया नदेखिए पनि त्यो नागरिक उन्मुक्तिको मत र माओवादीको रणनीतिले समीकरणमा केही फरक पार्न सक्छ।
भनेपछि यो उपनिर्वाचन त सबै मुख्य दलका लागि एउटा मिनी जनमत सङ्ग्रह जस्तै भयो। मिसन 84को टेस्ट पनि भयो।
एकदम। खास गरी रास्वपा र रविको लागि त यो राजनीतिक हिसाब किताब मिलाउने अवसर मात्र होइन, अग्नि परीक्षा नै हो।
हो नि।
संसदमा एउटा सिटले खासै ठूलो अङ्कगणित त फेरिँदैन, तर राजनीतिक शक्ति सन्तुलन कस्तो छ, जनता के सोच्दैछन् अनि आउने चुनाव कता जाला भन्ने एउटा सङ्केत चाहिँ अवश्य दिन्छ यसले।
हो, त्यो भिडियो विश्लेषणले पनि यसलाई राष्ट्रिय राजनीतिको तापक्रम नाप्ने ब्यारोमिटर भनेको छ।
अँ, त्यही हो।
यो सब कुरा सुनिसकेपछि एउटा प्रश्न मनमा आइरहन्छ। रूपन्देही 3का मतदाताले आखिरमा के हेर्लान् त? त्यो व्यक्तिगत विरासत, सहानुभूति कि राष्ट्रिय मुद्दा र पार्टीको प्रभाव? वा उम्मेद्वार आफै कति सक्षम छ, उसको प्रस्तुति कस्तो छ भन्ने कुरा पुराना दलहरूले आफ्नो ठाउँ जोगाउलान् कि नयाँ शक्तिको यात्रा अझै अघि बढ्ला?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसको उत्तरले नै आगामी दिनको राजनीति कस्तो हुन्छ भन्ने एउटा दिशा देखाउला। हेर्दै जाउँ नतिजा के आउँछ।
हेर्दै जाउँ। आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।